दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ स्मृतिका पलहरू। सानो गाउँको शान्त वातावरण, चारैतिर हरियाली, बिहानीको मौसम अनि ती चिरबिर चिरबिर चराहरूको आवाज, बसन्ती हावा र मगमगाइरहेका फूलहरू सबै त्यो गाउँको परिचय थियो। बिहानको चिसो हावाले मन नै ताजा बनाउँथ्यो। पहाडको अग्लो थुम्कोमा उभिएर उदाउँदै गरेको सूर्यलाई हेर्ने बानी परेको थियो उसलाई। तर आज त्यो पहाडमाथि उभिँदा मनमा अनेकौं सम्झनाका उछारहरू, सम्झनाका तरङ्गहरू, ज्वार भाटाहरू छचल्किरहेका थिए। बाल्यकालको मिठो सम्झना, उनको बाल्यकाल त्यही बितेको थियो। पहाडको फेदीमा रहेको उनको घर, आँगनमा रहेको खम्बाको रुख जहाँ उनी साथीहरूसँग लुकामारी खेल्थे, ती पहाडको थुम्को तल पाकेका ऐसेलु र चुथ्राका झाङहरू अनि ठुल्ठुला पिपलका फेदमुनि बसेका कैयौं सम्झनाहरू, बाजेले सुनाउने कथाहरू अनि आमाको काखमा सुत्ने ती स्वर्णिम दिनहरू सबै सम्झँदा उनका आँखा भरिएर आउँछन्। समय बदलियो, उनी सहर गए, ठूलो मान्छे बने। सहरका चिल्ला बाटाहरू, भीडभाड, करियरको दौडमा यति व्यस्त भए कि उनले गाउँ सम्झनै भ्याएनन्। आमा बुवाका पत्रहरू पढ्ने समय थिएन। बाजे बितेको खबरले तेस्रो व्यक्तिबाट थाहा पाउँदा उनी मर्माहत भएका थिए। तर जिन्दगीले जब ठूलो मोड लियो तब सबै सम्पत्ति गुमिसकेको थियो, गाउँ उजाड भइसकेको थियो। उनी उच्च शिक्षा हासिल गर्न गएको परदेशको त्यो चिल्लो बाटो उनीलाई भासिए जस्तो लाग्यो। त्यो निलो आकाश सबै आफै माथि खसे जस्तो लाग्यो। तर पनि आफ्नो लक्ष्यमा हिँडिरहेका उनी केही गर्न सकेनन्। समय धेरै बितिसकेको थियो। मनमा ढुङ्गा राखेर पनि उनी आफ्नो लक्ष्यमा लम्किरहे। ती गाउँका यादहरू गर्न उनलाई एक पल पनि समय थिएन। तर अमिट छाप बनेर बसेको उनको त्यो गाउँको सम्झना कहिले बिर्सन सकेन। सफलता हात लाग्न उनी पटक पटक ती चिल्ला सडकमा रक्ताम्य भएर लडेका थिए। ती सबै कुराहरू भोगिसकेपछि गाउँ फर्किने, आफ्नो देश फर्किने उनलाई अर्थोरिटी मिलेको थियो। उनी आफ्नो पासपोर्ट समातेर गाउँ फर्किन थाले। सम्झनाका भलहरू मुटुबाट हुँदै, मस्तिष्क हुँदै आँखाबाट बगिरहेका थिए। गाउँ आइपुगेपछि ती पुराना बाटाहरू हिँड्दा उनलाई आफ्नै जीवनको प्रतिबिम्ब देखिए जस्तो लाग्यो। हिजोको चञ्चल त्यो व्यक्ति आज गम्भीर बनेको थियो। अम्बाको रुख त उस्तै थियो, तर छायामा खेल्ने ती साथी सङ्गीहरू कोही थिएनन्। कता गए होलान् ती साथीहरू? अनि त्यो मिठो कथा सुनाउने आफ्नो हजुरबुवा, अनि त्यो घरको दैलो मझेरी, यताउता ती यादहरू सलबलाउन थाले। उनले निशब्द भित्रभित्रै गुनगुनाइरहे, सोधिरहे, हजुर बुवा, हजुर कहाँ हुनुहुन्छ आमा अनि बुवा अनि मेरा साथी सङ्गी, यो गाउँका यी गोरेटाका ती यादहरू सबै कहाँ छन्? म कहाँ हराएँ? म के पाउनका लागि सात समुद्र पारी पुगेँ अनि के पाउन गाउँ फर्किए? त्यहाँको त्यो रङ्गीन संसार, तर मेरो गाउँ नै मेरो मनले किन खोजिरहेको थियो? यहाँ फर्किँदा ती यादहरू, ती साथहरू, ती माया खै किन मैले भेट्न सकिरहेको छैन? आमा बुढी त्यतै कतै गाउँ घुमेर फर्किरहेकी उसले बाटोमा भेट्छ। आमाका आँखा थाकिसकेका थिए, उजाड भएका आँखा सबैलाई गुमाएर छोरोको प्रतीक्षा गरिरहेकी ती आमाले सबै गुमाइसकेकी थिइन्। आफ्नो घर, त्यो बेलौतीको रुख अनि त्यहाँका सबै कुरा अरू कसैले कब्जा गरिसकेको थियो। आमाले आफ्नो छोरोलाई चिन्न पनि हम्मे हम्मे पर्यो। उसले आफ्नै आमाको त्यो सुगन्ध, त्यो झल्को जति नै गालामा चाउरी परेर सेती नदी बगे जसरी ती आँसुहरू भाँसिँदा पनि आफ्नै आमालाई चिन्छ र अङ्गालो हालेर भन्छ, आमा मैले सबै पाएर पनि संसार गुमाएँ, यही गल्ती गरे आमा, म परदेशी, आफ्नै ठाउँमा, आफ्नै देशमा, आफ्नै यो माटोमा भएको भए मलाई छोडेर जानेहरूको पनि त्यो अन्तिम इच्छा, अन्तिम त्यो हेराइ, त्यो बोलाइ आज म यो मुटुमा सङ्गालेर राख्ने थिएँ। सबैले छोडेर गए आमा, अनि तपाईँले यस्तो हालत बनाएर किन हिँडिरहनु भएको छ? दुवै आमा छोराले धेरै समय कुरा गर्छन् र सबै सर्वस्व गुमाउँदा र आफूले आफ्नो छोरालाई पर्खिएर बस्दाका ती कहानीहरू सुन्दा उसले आफूलाई सम्हाल्न सकेन, छाती पिटेर रोइरह्यो। ऊ एक साँझ त्यो पहाडको थुम्को माथि गएर उभियो र दुवै हात फिजालेर ती दिनहरूलाई अझ बेसरी हृदयदेखि नै याद गर्न थाल्यो। पहाडमाथि बसेर सूर्यास्त हेर्दै गर्दा उसले आफैसँग प्रश्न गर्यो, जीवन के हो? दौडधुप मात्र हो कि सम्बन्धको मिठास? खै त्यो मैले किन बुझ्न सकिनँ? त्यही दिनदेखि उसले नयाँ संकल्प गर्यो, म अब गाउँमै बस्छु। मेरी आमा जसले होस हवास गुमाइसकेकी छन्, आफ्ना प्रिय लाग्ने सबै कुरा गुमाइन्। मेरी आमा बिहान 4 बजे उठेर लिप्ने त्यो दैलो अनि त्यो माया गर्दै सधैँ पानी हाल्ने त्यो तुलसीको मठ, अनि हामी सानो छँदा खेल्ने त्यो अम्बाको बुटो, केराको घारी अनि आफैले गोडेको त्यो करेसा बारी, सबै कुरा अर्कैको हातमा गइसक्यो। ती सबै कुराहरू गुमाउँदा पनि मेरी आमाले मेरो प्रतीक्षा गरेर बसिन्। अब म मेरी आमालाई रुवाउने छैन। यही गाउँ, यही ठाउँ, यही माटोमा जहाँ मेरो बुवाको अस्तु चलाइयो, मेरो हजुर बुवा, मेरा आफ्ना प्रिय मान्छेहरूले अन्तिम श्वास फेरेको ठाउँमा अब म यही केही गर्छु। आमासँग समय बिताउँछु, आमालाई संसारका सबै खुसीहरू दिन्छु। म मेरा गाउँमा हुर्किरहेका यी कलिला मुनाहरूलाई यही बस्ने वातावरण बनाउनका लागि आफ्नो जिउ ज्यान लगाउनेछु। हे प्रकृति, मलाई साथ देऊ, मलाई त्यो शक्ति देऊ, मलाई त्यो ऊर्जा देऊ कि मैले सोचेका हरेक कुराहरू पुरा गर्न सकु। मलाई जन्म दिने, मैले पहिलो पाइला टेकेको, मैले पहिलो पटक स्पर्श गरेको धरतीलाई म अब हराभरा बनाउन सकु। मलाई कतै जानु छैन। हे धरती आमा, हे माता, अनि यहाँको हावा पानी हरेक कुराले मलाई साथ देऊ, म यही केही गर्न चाहन्छु। उसलाई महसुस भयो प्रकृतिले पनि साथ दिइरहेको छ, यो ऊर्जा भरिएर आएको छ, म अब यही केही गर्नेछु। साँचो खुसी बाहिर होइन, आफै भित्र छ र आफूले टेकेको धरती, आफू जन्मिएको माटो, जननी जन्मभूमि स्वर्गादपि गरिएसी यसै भनिएको होइन रहेछ। उसलाई महसुस हुन्छ र खुसी भएर प्रतिज्ञा गर्छ आफैसँग र भन्छ, यो देश, यो माटो अनि आमा, यो देश, यो माटो अनि मेरी आमा सँगसँगै भएर म यो धरतीलाई हराभरा बनाउनेछु। मेरी आमाको अनुहारमा मनके खुसी ल्याउनेछु। दर्शकबिन, सम्झनाका ती पलहरूले उसलाई नयाँ बाटो देखायो। सहरले उसलाई पैसा दियो होला, शिक्षा दियो होला, मनज्ञ आम्दानी दियो होला, तर गाउँले उसलाई जीवनको अर्थ सिकायो, प्रकृतिको महत्त्व दर्शायो र आमाको काख दिलायो। उसले भन्यो, जीवनमा भोग्ने कुरा भोगिसकेपछि, सही जीवनको अर्थ पत्ता लगाइसकेपछि हाम्रो फेरि अर्को जन्म हुँदो रहेछ। आज मलाई मेरा जीवनका पलहरूले अनि बितेका सम्झनाका ती क्षणहरूले नयाँ जीवन बाँच्ने हौसला दिएको छ। दर्शकवृन्द, एउटा पात्रको माध्यमबाट यो कथाले हामीलाई पनि के अर्थ सिकाएको छ भने आफ्नो जन्मभूमि अनि आफ्नो आमा भन्दा प्रिय कुरा केही पनि छैन। हामी जतिसुकै धन धान्य भएर सुख शैलमा बसे पनि आफ्नो आमाको काखभन्दा ठुलो कुरा केही पनि छैन र ती सम्झनाका तरेलीहरूले हामीलाई वास्तविकतामा जिउन सिकाउँछ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। तबसम्मका लागि मेरो च्यानलमा भएका अन्य कथाहरू पनि हेर्दै गर्नुहोस्। अहिलेलाई भने बिदा लिन्छु। हस्त, धन्यवाद, नमस्कार।